मेरो घर भिमसेनथापा गाउँपालिका वार्ड नम्बर 1 घ्याम्पेसाल। हाल म जिल्ला कार्य समिति उपसभापतिको रूपमा काम गरिरहेको छु र आजको यस भिमसेनथापा गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा कार्यक्रम सञ्चालन गर्न पाउँदा म आयोजक टिमलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। र अब कति पनि ढिला नगरिकन यहाँहरूलाई हामीले 11 बजीको समय दिएका थियौँ, तर केही टेक्निकल समस्या कारणले गर्दा हामीले केही निर्धारित समयभन्दा केही ढिलो कार्यक्रम सञ्चालन गर्न परेकोमा म क्षमा प्रार्थी छु। र अब आजको कार्यक्रममा हामीले विशेषतः दुई चरणको कार्यक्रम गर्ने निर्णय गरेका छौँ। सुरुमा हामीले यसलाई परिचयात्मक कार्यक्रममा सुरुवात गर्नेछौँ र त्यसपछि हाम्रो प्रमुख अतिथिको आगमन भएपछि हामीले त्यसलाई फर्मल कार्यक्रममा, औपचारिक कार्यक्रममा रूपान्तरण गर्नेछौँ। सर्वप्रथम यहाँहरूलाई पुनः फेरि स्वागत गर्दै आजको स्वागत कार्य यो परिचयात्मक कार्यक्रम अगाडि बढाउनका लागि म सुरुमा हाम्रो जिल्ला सभापतिज्यूबाटै म अनुरोध गर्दछु।
My brother, he knows that mission thing, he knows very well. If you can ask him.
मलाई त खासै चाहिने पनि छैन भाइ, होइन, मेरो अलिक।
No, no. Yeah, let me tell him. Can you pass him phone?
hello, सबैलाई नमस्ते, जय घन्टी।
I will tell him.
आज मेरो नाम सुवर्ण रोका छेत्री, मेरो घर आलुघाट गाउँपालिका वार्ड नम्बर 10 फुलपाती भन्ज्याङ।
Okay. Okay. Can you pass him phone?
सायद भिमसेनथापाको फुलपाती भन्ज्याङ भने नजिकै पर्छ, सबभन्दा छिमेकी गाउँपालिका भने यही गाउँपालिका हो मेरो, मलाई लाग्छ होइन, एकदमै नजिकको गाउँपालिका। अनि धेरै जस्तो साथीहरू पनि लगभग अब चिनिसकेको साथीहरू। र आजको कार्यक्रममा जस्तो सभापतिज्यूले पनि भनिसक्नुभयो, यो कार्यक्रम हामीले खास परिचयात्मक कार्यक्रम र एउटा अन्तर्क्रिया जस्तो कार्यक्रमलाई राखौँ भनेर मैले सभापति मार्फत चाहिँ हाम्रो चाहिँ आदरणीय साथी चाहिँ रामचन्द्र पोखरेलज्यूलाई भनेको थिएँ।
Who is, yeah, who is that? Ale, Ale. Yeah, can you give him Ale so I will tell him. त्यसलाई मोटर बाइक रेन्ट नचाहेर
यसले चाहिँ धेरै साथीहरूसँग चाहिँ एउटा परिचय पनि गराउँछ, सँगसँगै परिचय साथसाथमा हामी चाहिँ एकअर्कासँग चिन्ने मौकाहरू, अहिले मैले धेरै नचिनेका साथीहरू छन्, अगाडि सदस्यता लिएर पनि धेरै चिनेको छैन नि मैले, होइन।
है।
म विगतमा चुनावमा उम्मेदवारसम्म भइसकेका व्यक्तिले सबै चिनेको छैन भनेपछि तपाईँ हामीले चिन्ने कुराहरू स्वाभाविक कम छ, होइन, एउटै गाउँको अर्को गाउँमा चिनिँदैन। त्यो कारण यो परिचयात्मक कार्यक्रम राखेको छु। ल, यति भन्दै अहिलेलाई thank you सबैलाई, जय हिन्द।
त्यस्तै गरेर म परिचयात्मक कार्यक्रमलाई अगाडि लाइनबाटै अगाडि बढाउने अनुमति चाहे। परिचय दिनुहुनको लागि हाम्रो गोर्खा काठमाडौँ सम्पर्क विभागका प्रमुख साजन लामिछानेज्यूबाट म सुरुवात गर्न चाहेँ र क्रमैसँग जानुभयो भने चाहिँ उसलाई खासै पोर्टफोलियोको आवश्यक परेन।
सबैमा नमस्कार। म साजन लामिछाने, गोर्खा काठमाडौँ सम्पर्क विभाग प्रमुख। मेरो भिमसेनथापा 3 डाँडा बेसी, सबै साथीहरू चिनिराखौँ। धन्यवाद।
जय घन्टी, नमस्कार सबैजनालाई। म राजेन्द्र अम्गाई, भिमसेनथापा 2 ओखले। म पेसाले पर्यटनकर्मी हो। अहिले चाहिँ लोलाङतिर बस्छु। अहिले पार्टीमा पर्यटन, म बागमती प्रदेशमा कार्यरत भएको हुनाले बागमती प्रदेशको पर्यटन विभागको सदस्य छु। धन्यवाद।
नमस्ते, म रमेश अम्गाई, भिमसेनथापा 2 ओखले। हाल चाहिँ म रानीवनमा बस्छु। हस्, धन्यवाद।
गाउँपालिका 1 हो। अहिले म यहाँ चाहिँ सामाकोसीमा बस्छु र म बागमती प्रदेशको उद्योग वाणिज्य विभागको प्रमुखको पदमा पनि रहेको छु र सँगसँगै म गोर्खामा जन्मिएको भएको कारणले र गोर्खाको जुन यो अभियान छ, यो अभियानमा चाहिँ सबै हिसाबले चाहिँ तपाईँहरूसँगै रहने र अगाडि बढ्नको लागि मेरो एउटा सहानुभूति अथवा सबै रूपमा म प्रकट गर्न चाहन्छु र सधैँ तपाईँहरूसँगै गोर्खालीकै माझमा रहने प्रतिबद्धता पनि प्रकट गर्न चाहन्छु। हस् त, thanks.
नमस्ते, मेरो नाम सुदीप पुडासैनी, म भिमसेनथापा 3 टाढीखानबाट। म चाहिँ न्यू भिजन टेक्नोलोजीको सञ्चालक।
नमस्ते, मेरो नाम प्रशेष बगाले, भिमसेनथापा 5।
नमस्ते, म कपिल बगाले, भिमसेनथापा 5 बगुवा, हाल रानीवन सुर्खेत।
सबैलाई नमस्कार, जय घन्टी। म कमल बन्जारा, भिमसेनथापा 3।
मा चाहिँ राजनीतिक प्रतिशोध भयो भन्ने कुरा जुन छ, त्यो कुरा हामीलाई जनतामा यहाँ भइरहेको कुरा चाहिँ कसले यसको इनिसिएसन लिने हो र यसको नेतृत्व कसले गर्ने हो, यो गाउँमा चाहिँ नेता कसलाई बनाउने हो, हाम्रो कुरा कसले सुन्ने हो भन्ने खालको जुन एउटा चाहिँ कुरा उठ्यो।
देखि नै साथीहरूले चाहिँ जुन पदमा बसिरहेका जिल्ला कार्य समितिका साथीहरू हुन्छ, पालिकातिरका साथीहरू हुन्छ, वडातिरका साथीहरू चाहिँ अहिलेदेखि नै कसरत गर्नु भएर नि हाम्रो दुईटै क्षेत्र हामी जित्न गाह्रो पर्ने।
धारा कलेराहरू सडकमा चाहिँ जिल्लामा जाँदा होस्, गाउँमा जाँदा होस्, जहाँसुकै जाँदा पनि हामी चाहिँ अब त्यसरी हेपिने चेपिने घिसिपिट गर्नुपर्ने अवस्थामा हामी त्यो अवस्थामा छैनौँ। गोर्खामा पालिका 11वटा पालिका मध्येमा हामी चाहिँ आज सङ्ख्याको हिसाबले पहिलो नम्बरमा छौँ। जनसङ्ख्या र मतदाताको हिसाबले हेऱ्यौँ भने हामी सम्भवतः गण्डकीमै उल्लेख्य चाहिँ पालिकामा पर्छौँ। हामी त्यति गुणात्मक तरिकाले चाहिँ हामी चाहिँ वृद्धि भइरहेका छौँ। अझै धेरै साथीहरू चाहिँ जोडिने चाहिँ तयारीमा हुनुहुन्छ। हामीले चाहिँ भूगोलमा चाहिँ गएर कार्यक्रमहरू गर्न चाहिँ अलिक अनुकूल मिलिरहेको छैन। अब अहिले मध्य बर्खा चलिरहेको छ। यो बर्खाको हल्का चाहिँ बर्खा सके पछाडि चाहिँ हामी चाहिँ यो कार्यक्रमलाई चाहिँ पूर्व तयारीको रूपमा चाहिँ मानेर हामी चाहिँ भूगोलमा जाने तयारी स्वरूप चाहिँ हामी अगाडि बढ्न लागिरहेका छौँ। मेरो चाहिँ मैले आफ्नो परिचय आफ्नो भूमिका बाँधेँ। मेरो चाहिँ रामचन्द्र पोखरेल, घर चाहिँ भीमसेनथापा गाउँपालिका वडा नम्बर 5 बगुवा खानचोक बजार। म पेसाले सिभिल इन्जिनियर, व्यावसायिक रूपमा चाहिँ म आफ्नो फ्रिल्यान्स रूपमा चाहिँ कन्स्ट्रक्सनतिर र पशुपालनतिर कृषितिर पनि हात हालेको छु मैले, होइन। अब आजको कार्यक्रम चाहिँ हजुरलाई अब यो हाम्रो चाहिँ कार्यक्रम सञ्चालन आउने चाहिँ जिल्ला उपसभापति सरले चाहिँ अब अगाडि यसलाई चाहिँ हाम्रो प्रमुख अतिथिहरू आउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ पालिकाको चाहिँ कमिटीहरू र चाहिँ सम्पर्क विभागका कमिटीहरू चाहिँ पूर्ण गराउनु पर्छ। त्यस विषयमा चाहिँ सरले चाहिँ यसलाई चाहिँ छलफल चलाउनुहुन्छ। उहाँलाई मैले माइक्रोफोन हस्तान्तरण धन्यवाद।
सबै अधिवेशन गर्नुपर्ने हुन्छ गोर्खा जिल्लामा। तर भीमसेनथापा हकमा 8वटा वडाहरू छन्, अब अझै हामीले 7वटा वडाको अधिवेशन गर्न बाँकी छ र त्यसको लागि पक्कै पनि जिल्ला कार्य समिति र भीमसेनथापा गाउँपालिकाको सहकार्यमा हामीले काठमाडौँमा गोर्खा जिल्लामा स्थायी बसोबास भई भीमसेनथापा स्थायी बसोबास भई काठमाडौँ बस्नुहुने महानुभावहरूलाई किन जोड्न खोजेको त भन्दा गाउँमा हामी धेरैचोटि गयौँ, अभियानमा गयौँ, जिल्ला सभापति जानुभयो, म गएँ, हाम्रो टिमहरू सबैजना गयौँ। तर समस्या के छ भने धेरैजसो पढेलेखा बुझेका अलिकति परिवर्तन हुन चाहने महानुभावहरू काठमाडौँ बेसमै अथवा पोखरा बेसमै रहेर काम गर्नुहुन्छ अथवा वैदेशिक रोजगारमा हुनुहुन्छ। घरमा गयो, एउटा हाम्रो विगत 35-30 वर्षदेखिको जरो गाडेको एउटा पुरानो पार्टीहरूको जुन एउटा प्रभाव छ, ती प्रभावलाई बुढाबुढीहरूलाई परिवर्तन गर्ने भनेको युवाहरूले नै हो। त्यस कारणबाट यदि हामीले काठमाडौँमा रहेर एउटा तपाईँहरू मार्फत सहयोग लिएर जुन गाउँघरमा जान सकियो भने अझ बढी प्रभावकारी हुन्छ भन्ने उद्देश्यका साथ हामीले प्रत्येक पालिकालाई चाहिँ काठमाडौँमा जोड्ने प्रयास गरेका छौँ।
चाहिँ माओवादीका साथीहरूलाई पनि सूचना दिँदै तिमीहरूको यो माथिको परिप्रेक्ष्यले हामी चाहिँ अब हामीले गरेको योगदानहरू चाहिँ देशको लागि, हाम्रो आफ्नो व्यक्तिगतको लागि त हामीले आफ्नो गरेर खाइरहेछौँ, तर देशको लागि केही पनि नगरेको कारणबाट यो चाहिँ तपाईँहरूले चाहिँ अलिकति चाहिँ तपाईँहरूले पनि सोच परिवर्तन गरिदिनु पर्यो र त्यसमा म चाहिँ परिवर्तन भइसकेँ अब अहिले भइसकेँ भनेर मैले सरसल्लाह गरेरै गएको हुँ। अहिले पनि मलाई त्यहाँ जानलाई इच्छुक छ। त्यो गाउँमा अहिले पनि जुन त्यो हिजो जुन दिएका आश्वासनहरू पुरा नभएको र यही गत चुनावमा पनि हाम्रै लोकप्रसाद बङ्गरा अध्यक्ष बनाउने धेरै भूमिका हाम्रो तानराङको भूमिका भनेको म त्यसमा 90% भूमिका खेलेर चाहिँ जिताएको मान्छे।
गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो त्यहाँ चाहिँ कमिटी गठन किन हुन सकिरहेको छैन भने अब तपाईँको त्यो समर्थन गर्ने मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा मात्र बढी भयो क्या, त्यो लागेर सङ्गठन निर्माण गर्न चाहिँ कोही पनि जागरुक नभएको हुँदाखेरि त्यसमा चाहिँ ठुलो समस्या चाहिँ यो छ। हाम्रो भीमसेनथापा 4मा चाहिँ एउटा सङ्गठन निर्माण हुन सक्नुको कारण चाहिँ यही हो।
विद्युतबाट धेरै मानिसहरू विस्थापित भएछन्। विस्थापित भएर चितवन र यो काठमाडौँ वरिपरि इलाकामा धेरै भएर गाउँतिर चाहिँ कस्तो भयो भने धेरैजसो खाली नै भइसकेको छ। वृद्ध बुवा आमाहरू हुनुहुन्छ र केही मानिसहरू हुनुहुन्छ, उनीहरू समर्थक हुनुहुन्छ। अहिले 7 नम्बरका सरले भने जस्तै अलिक खुलिरहनु भएको छैन, सञ्जालमा भिजिरहनु भएको उत्प्रेरणा छ, तर उहाँहरू अहिले नखुले पनि भोट हाल्नलाई अवश्य खुल्नुहुन्छ भन्ने चाहिँ लागिरहेको, तर गाउँमा मान्छे नै नभएकोले हाम्रो चाहिँ त्यही नै समस्या छ। धन्यवाद।
जिल्ला सभापति हाम्रो सुब्रतज्यूलाई पनि अगाडि आइदिएर उहाँहरूको एउटा फोटो लिइदिन अनुरोध गर्दछु।